नेपालीहरूको महान चाड तिहारको चौथो दिन आज गाई पूजा गरेर मनाइएको छ। घरमा गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजाआजा गरेका हुन्। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजा गरी मिठो खानेकुरा खुवाउने गरिन्छ। आज गौशालामा गाईलाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। आजका दिन नेपालीहरूको घर, गोठ र गौशालामा रहेको गाईको विशेष पूजा आराधना गरी गाई तिहार मनाइएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दायाँ हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात पनि गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। गाई हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र र महत्त्वपूर्ण प्राणी हो। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाताको रूपमा पुकारिने गरिन्छ। गाईबाट प्राप्त हुने दुध, दही, घिउ, गहुँत, गोबर आदि प्राचीन कालदेखि नै मानिसले प्रयोग गर्दै आएका छन्। कृषि उत्पादन वृद्धिका लागि समेत गाईको गोबर र गहुँत मल र विषादी दुवै रूपमा प्रयोग हुने गर्दछ। प्राचीन कालमा गाई सबैभन्दा महत्त्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो। पृथ्वी सबैको साझाका अभियन्ता आरबी नेउपानेले गाईको संरक्षणका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो।
वर्षको एकचोटि 3 किलोमिटर 5 किलोमिटर गएर नि हामी गाई गोरुको पूजा गर्छौँ। भोलिदेखि यसरी मानिस आइदिनुहुन्न सधैँभरि। ए बाबा, हाम्रो गर्भदेखि मृत्युसम्म गाईको गोबर गौत नभई कर्म चल्दैन, उहाँहरूकै अपमान भएछ।
गाईको संरक्षणमा लाग्दै आउनुभएकी हिरा पाण्डेले गाईलाई आमाकै रूपमा लिइने र जन्मदेखि मृत्यु पर्यन्त गाईको महत्त्व रहेको बताउनुभयो। गाईमा 33 कोटी देवता नै बास हुने विश्वास छ।
गाई हाम्रो लागि अब एउटा आमाकै रूपमा लिन्छौँ हामीले। हामीले जन्मदेखि मृत्यु पर्यन्त उहाँ दुधदेखि लिएर गोबरदेखि लिएर होइन गहुँदेखि लिएर हामीलाई हरेक कर्ममा चाहिन्छ। हामीले एउटा आमाको रूपमा लिन्छौँ आमालाई। त्यसैले गर्दाखेरि दीपावलीको त विशेष दिनको गाई पूजाको महत्त्व छँदैछ र पनि अरू बेला पनि हामीलाई 33 कोटी देवताको पूजन गरेको उत्तिकै फल प्राप्ति हुन्छ र पुण्य कर्म मिल्छ। गाईलाई त सधैँ नै गर्छौँ हामी। एकदम गाईमा त साक्षात् 33 कोटी देवताकै वास छ भन्ने नै हाम्रो शास्त्रीय मान्यता छ। हामीले खुट्टामा अगाडि सिङमा अगाडि उमा चाहिँ पूजा गरिँदैन, पछाडि भागमा चाहिँ शरीरमा चाहिँ 33 कोटी देवताको वास छ भनेर हामीले पूजन गरिन्छ।
घरमा गाई नभएकाले पशुपतिको गौशाला र अन्य गाई पालन गरेका ठाउँमा गएर गाई पूजा गरेका छन्।